नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ रातो समाचार। विभिन्न विषय लिएर आउने गर्छौँ भने आज पनि एउटा विषयमा आएका छौँ। हेटौँडा उपमहानगरपालिकामा केही समय अघि तीन पाङ्ग्रे अटो सञ्चालनको लागि नयाँ मापदण्ड बनाएर ग्रिन स्टिकर टाँस्न सुरु गरेको थियो भने स्टिकर टाँसिसकेपछि एउटा रुट अनुसार चल्ने निर्धारण गरिएको थियो। ग्रिन स्टिकर टाँस्न सुरु गरेदेखि नै केही अटो व्यवसायीहरूले असन्तुष्टि जनाउँदै आन्दोलन गरिरहेका थिए। यसै क्रममा मङ्गलबार पनि सोही विषयलाई लिएर धरना दिएका थिए। सरकारलाई तिर्नुपर्ने कर तिरेको र सम्पूर्ण कागजात हुँदा पनि विभिन्न बहानामा अटो चलाउनका लागि केही अटोहरूलाई रोक लगाइएको भन्दै आरोप लगाइरहेका छन्। यसको विरोध पनि गरिरहेका छन्। आफ्नो अटो लिएर नै मङ्गलबार पनि हेटौँडा उपमहानगरपालिकामा अटो चालकहरूले धरना दिएका थिए। यसै विषयमा अटो चालकहरूको गुनासो र हेटौँडा उपमहानगरपालिकाका प्रवक्ता सबिन न्युपानेले के भन्छन् त, त्यतातर्फ लागौँ। यहाँहरू चाहिँ अहिले हेटौँडा उपमहानगरपालिकामा जुन यो एउटा सामूहिक भएर आउनुभएको छ, खास समस्या के हो, तपाईँहरूले किन?
पत्रकार साथीहरूलाई मेरो तर्फबाट अभिवादन, नमस्कार। हाम्रो समस्या भनेको चाहिँ हाम्रो अटो मजदुरहरू जो कि आज 1.5-2 महिनादेखि हामी चाहिँ आन्दोलित छौँ। हामीसँग बिल बुक छ, पर्मिट छ, जाँचपास छ, लाइसेन्स छ। हामी यहाँको नागरिक हो र हामीले चाहिँ गरी खान पाइएन। यो देशमा यो संविधान कानुन भन्दा कोही पनि माथि छ, न राष्ट्रपति माथि छ, न यो देशको चाहिँ न्यायाधीश माथि छ। यो प्रहरी प्रशासन र स्थानीय सरकार जुन एउटा स्वायत्त अधिकारका नाममा, प्रदेश स्वायत्त अधिकारका नाममा स्थानीयले दियो, अब राज्यले त्यो स्वायत्त अधिकार दियो भन्दैमा मनलाग्दी गरेर कानुनलाई पनि मिचेर संविधानलाई पनि मिचेर स्थानीय सरकारले जुन निर्णय गरेको छ, विभेदकारी भूमिका खेलेको छ। 2076 पुस 7 गतेको जुन निर्णय यिनीहरूले हरिबोल महतको एमालेको मेयर हुँदाखेरि गरेको निर्णयलाई अब यो देशमा चाहिँ अस्तव्यस्त भयो। कोभिडले जनताको त धन नाश भयो, जीव नाश भयो, देश नै मुलुक नै अस्तव्यस्त भएको बेलाको चाहिँ निर्णयलाई लिएर गएर यिनीहरूले चाहिँ अहिले त्यो 76 पुस 7लाई चाहिँ लिएर यिनीहरूले त्यो निर्णय गर्नु एकदम विभेदकारी चाहिँ भूमिका निर्माण गरेर निर्णय गरियो। यहाँ चाहिँ कसैलाई काखा कसैलाई पाखा गरियो। एउटा श्रमजीवी स्वरोजगार मजदुर एउटा राज्यले व्यवस्था गर्नुपर्ने ठाउँमा राज्यको नीति छ 25 लाखसम्म ऋण दिने र स्वरोजगार बनाउने, आफ्नै देशमा चाहिँ केही गर्न लगाउने राज्यको एकातिर नीति। अनि यहाँको स्थानीय चाहिँ अब सरकार भनौँ, अब अहिले हामीले बनाएका छोटे राजाहरू अनि आफ्नो कानुन बनाएर अनि त्यहाँ चाहिँ अगाडि बढ्ने, अनि पुलिस प्रशासनमा चाहिँ गुन्डागर्दी गर्न लगाउने, ज्यादती गर्ने, बढी बढ्छस् भन्ने, अनि यहाँको कर्मचारीहरू तलब आफ्नो स्वास्नी छोराछोरी आफ्नो परिवार पालेका छन्, उनीहरूलाई कुनै दुःख छैन। जुन एउटा मजदुरी गरेर खान पाउनुपर्छ भन्ने आवाज उठाउनेलाई उल्टो चाहिँ यहाँ चाहिँ हम्काउने दब्काउने तेरो काम हुँदैछ भने के यी नेपालका नागरिक होइनन्? यिनीहरूले गरी खान पाउनु पर्दैन? यिनीहरूको मौलिक अधिकार छैन? यिनीहरूले बाँच्न पाउने अधिकार छैन? यो देशमा गणतन्त्र शहीदहरूले के को लागि रगत बगाएको गए? हिजो राजा तानाशाहीको बेलामा भन्दा नि अलि चर्को खालको चाहिँ व्यवहार हेटौँडा उपमहानगरपालिकाले गर्यो। यो विभेदकारी निर्णय चाहिँ अन्त्य होस् भनेर हामी 1-1.5 महिनादेखि लाग्यौँ। अहिले पनि हाम्रो सुनवाई भएको छैन। हामीलाई चाहिँ हाम्रो यो मकवानपुर हेटौँडाले जुन पर्मिट जारी गरेको छ, यो पर्मिट हुँदा पनि हामीले गरी खान पाइएन। आफ्नो लगानी गरेर आफ्नो चाहिँ एउटा स्वरोजगार बन्न नपाउने कस्तो व्यवस्था यो? यो गणतन्त्र जनताको हितमा छै छैन? यो व्यवस्था जनताको हित हो कि होइन? यो श्रमजीवी मजदुर एउटा दलित पिछडिएको वर्गले गरेर खान पाउँछ पाउँदैन? अनि यहाँका चाहिँ हामीले जनताले जिताएर पठाएका यी चाहिँ प्रतिनिधिहरू, अहिले छोटे सरकारहरू अनि आफ्ना ठेक्का पट्टा गर्ने, दलाली गर्ने लेका भनेका कुरा सुन्ने, हामी जस्ता मजदुरका कुरा नसुन्ने, यो खालको प्रवृत्ति भएको छ। यो विभेदकारी भूमिका जुन निर्णय गरेको छ यसको अन्त्य हुनु पर्यो र हामी मजदुरले गरी खान पाउनु पर्यो।
एउटा रुट पर्मिट भनेर एउटा स्टिकर पनि टाँस गरेको छ उपमहानगरले, होइन? एउटा नियम लगाएको छ। त्यो नियमभित्रमा केही कुराहरू नपुगेर तपाईँहरूलाई चाहिँ रोकावट भएको जस्तो देखिन्छ। अनि तपाईँहरूले चाहिँ फेरि हामीले गरी खान पाएनौँ भने चाहिँ कतिपय अटोवालाहरू पनि त सञ्चालनमा छन् नि, होइन? तपाईँहरू चाहिँ रोकावटमा हुनु, उहाँहरू चाहिँ रोकावटमा हुनु, तपाईँको प्रक्रिया के पुगेन अथवा तपाईँलाई चाहिँ किन हामी चाहिँ सबै प्रक्रियामा पुरा छौँ र हामीले काम गर्न पाएनौँ भन्ने लागेको?
यो चाहिँ यस्तो भएको हो, हरिबोल महतको चाहिँ पालामा गरेको निर्णयलाई चाहिँ उनीहरूले त्यसको आधारमा टेकेर अब यहाँ चाहिँ के भयो भने 76 पुस 7 गतेपछि 77, 78, 79 3 वर्ष त यो देशमा कोभिडले चाहिँ अस्तव्यस्तग्रस्त गर्यो, देश मुलुक नै अस्तव्यस्त भयो, विश्व नै अस्तव्यस्त भयो भने अनि एउटा त अस्तव्यस्त भएको अवस्था, अर्को र यो बिचमा चाहिँ अब रुट पर्मिट जारी गर्यो, मजदुरले चाहिँ रुट पर्मिट पाएपछि अटो किन्यो, आफ्नो ऋण धन गरेर आफ्नो घर जग्गा बन्दकी राखेर पनि किन्यो र अब चाहिँ चलाउन पाइन्छ भन्ने सोचमा किन्यो। उसले चाहिँ अब के गर्यो भने 2076 पुस 7लाई चाहिँ निर्णय गरेर अब 17, 78, 79लाई चाहिँ रोक्ने काम गर्यो। यो खालको विभेद भयो यहाँ। एउटा मजदुरले आफ्नो लगानी गरेर खान नपाउने अनि उनीहरूलाई चाहिँ कुनै एकादेशको कथा जस्तो अनि नीतिगत रूपमै फेल छ अहिलेको यो नगरपालिका, नीतिगत रूपमै फेल छ। त्यही भएर अहिले चाहिँ सबैभन्दा बढी चाहिँ अख्तियारमा चाहिँ पर्नु, बढी भ्रष्टाचार हुनु, यो नगरपालिका बढी भ्रष्टाचारमा नाम अख्तियारले नाम ल्याउनु किन हो भन्दा भ्रष्टाचारीहरूको चाहिँ यो अखडा बन्यो। गरिब गुरुवालाई गरेर खान, आज अटो मजदुरलाई गरेर खान नदिने हुन्छ? यहाँ चाहिँ रगतको खोलो बग्ने अवस्था भइसक्यो। गरिब आज यो एउटा यो धनबहादुर विकको परिवार 7 दिन भोको बसेर हिजो चामल उठाएर हामीले खान दियौँ। 7 दिनको दिन हामीले भोको मान्छेलाई चामल उठाएर खान। आज यहाँ चाहिँ पुलिस प्रशासनको आडमा मुलेन्द्र थापा भन्ने मान्छेकै यो देशको यो जनता यो धनबहादुर विकले तिरेको करको पैसाले चाहिँ तलब खाएर बसेको होइन। यहाँका हाकिमले यो धनबहादुर विकको चाहिँ करको पैसाले, यसले तिरेको पैसाले चाहिँ यो करले चाहिँ तलब खाएर बसेको होइन। राज्यको सम्पत्ति ढुकुटीबाट तलब खाने, जनताको रगत पसिनाबाट जम्मा भएको ढुकुटीबाट तलब खाने, मन लाग्दी व्यवहार गर्ने, ज्याजति गर्ने, यो खालको चाहिँ व्यवहार भएको छ। जुन मुलेन्द्र थापा भन्ने मान्छे यो गृह मन्त्रालयबाट यसलाई तुरुन्तै सरुवा गरिनुपर्छ। जनताको दुश्मन यो हो, जनताको दुश्मन हो यो। म यो सार्वजनिक मिडियामा भन्छु, उसले चाहिँ के भन्यो भने अहिले चाहिँ म सार्वजनिक सुनाइराखियोस्, नगरपालिका आयोजना गरोस्, मुलेन्द्र थापालाई एकजना व्यक्ति उठेर तपाईँले राम्रो काम गर्यो भने देखाओस्, उसले चाहिँ म राम्रो काम गरेको छु भनेर आज चाहिँ यो मजदुरहरूलाई चाहिँ अपमान गर्ने, हेला गर्ने, यिनीहरूले गरी खान नदिने, कि कानुन विपरीत हुनु पऱ्यो कि संविधान विपरीत हुनु? यो कानुन विपरीत काम गरिरहेको छ। यो त के 78 79को पर्मिट भएकोले चलाउने नपाउने भने कुन कानुन कुन संविधानमा लेखिएको छ? नेपाल सरकारको यो चाहिँ 72को संविधानले कहाँ चाहिँ त्यस्तो भनेको छ?
उपमहानगरसँग चाहिँ कुराहरू राखिरहँदाखेरि चाहिँ उपमहानगरपालिकाले यो भयो भन्ने कुरा केही न केही तपाईँसँग चाहिँ वार्तालाप गर्यो होला है।
हाम्रो वार्तालापमा उनीहरू चाहिँ एउटा खालको हुन्छ भन्ने, टारिरहने टारिरहने हुन्छ, तपाईँलाई दिँदैछु भन्ने, हुँदै गर्ने भन्ने, तपाईँहरूलाई चाहिँ हामी गर्दैछौँ भन्ने एउटा खालको अनि छलछाम गरिरहने, सधैँ झुक्क्याउने काम गर्यो।
जस्तो
आज एउटा मजदुरलाई दिनको 2000सम्म चाहिँ काटेको, 7500सम्म बिल काटेको छ, 5500सम्म बिल काटेको छ। यसरी चाहिँ बिल काटेर यसरी चाहिँ दुःख दिएको छ। आज मजदुरले 1000 रुपियाँ कमाउन सक्दैन दिनभरिमा, उसलाई चाहिँ 2000को बिल काटिदिन्छ। उसको के अपराध छ? उसित लाइसेन्स छ, पर्मिट छ, जाँच पास छ, बिल बुक छ, ऊ यहाँको नागरिक हो, ऊ नेपाली भएर एउटा मजदुरले गरेर खान पाउँदैन। यो कस्तो व्यवस्था हो यो? अनि स्थानीय सरकारको नाममा भिडभाड भएर भिआइपी आउँदा को हो? जनताले जिताएर पठाएको भिआइपी होइन? त्यो भिआइपी मन्त्री भन्ने को हो? हिजो जनतालाई 10 पल्ट ढोक गरेर भोटमा आएर जितेर गएको होइन? अहिले फेरि मुक्सी 4 गते चाहिँ चुनाव आउँदैछ, फेरि ढोक्न आउँदैछन्। अनि जनताको बिचमा रक्सी र मासु बाँडेर चाहिँ चुनाव जितेर अनि जनतालाई अन्याय गर्ने, यो ज्याजती गर्ने, यही हो जनता जनप्रतिनिधि, यही हो गणतन्त्र। हामीले न्याय खोजेका छौँ, हामीले मौलिक अधिकार खोजेका छौँ, हामीले बाँच्न पाउने, हामीले गरेर खान पाउने अधिकार खोजेका छौँ। हामीलाई त्यो बाटो खुलाइदियोस् भनेका हामीले भनेका छौँ। हामीले विनम्र अनुरोध गर्दा पनि हाम्रो मागलाई, हाम्रो चाहिँ आवाजलाई नसुनेको हुनाले तपाईँ मिडिया मार्फत हाम्रा कुराहरू सर्व यहाँका नागरिक समाज, मानवाधिकारवादी, वकिल, पत्रकार सबै साथीहरूले हाम्रा आवाजलाई, मजदुरको आवाजलाई जनतासम्म पुर्याइदिनुहोस्। न्यायको लागि हामी मागिरहेका छौँ, दुई हात फैलाएर भोको पेटले आज चाहिँ न्याय खोजिरहेका छौँ। न्याय नपाएर स्थानीय सरकारले ज्याजती गर्यो, विभेद गर्यो, स्थानीय जनताको सरकार होइन रहेछ। हेटौँडा उपनगर नगरपालिकाको जनताले यही बुझ्नुपर्छ, हामीले जिताएर पठाएका प्रतिनिधि फेल भए भन्ने कुरा हामीले चाहिँ जानकारी गराउन चाहन्छौँ।
चिट चाहिँ जो सिम्पल एउटा कमाइ 1500 कमाउनेलाई 2000को चिट काट्यो, 5000को चिट काट्यो भन्नुभएको छ होइन? यो चिट चाहिँ के कारणले काटेको छ?
यो चिट यो चाहिँ अब स्टिकर नभएको कारणले यो देशमा कि स्टिकर चाहिन्छ भनेर पहिले चाहिँ यो गाडी भन्सारबाट 265% कर तिर्ने बेला स्टिकर खोज्नु पर्थ्यो। बिल बुक जाँचपास चाहिँ पर्मिट भएपछि लाइसेन्स भएपछि चलाउन पाउँछ, उसले चाहिँ उसले इन्सुरेन्स गर्नुपर्छ भन्ने थियो। अहिले आएर चाहिँ अब स्टिकर नभएकोले मात्रै गाडी चलाउने, त्यसो भए त यातायात व्यवस्था कार्यालयलाई कर्नतिरै नै भयो नि, स्टिकर भए हुँदो रहेछ त। भने नेपालमा दुईवटा कानुन दुईवटा संविधान छ, एउटै संविधान एउटै कानुन हो, सबैलाई बराबर लाग्नुपर्छ, सबैले गरेर खान पाउनुपर्छ, सबैको अधिकार बराबर। एउटा निम्न स्तरको चाहिँ मजदुरी गरेर खाने र एउटा चाहिँ होइन प्रधान न्यायाधीशसम्मको अधिकार त बराबर हो नि, कानुन सबैलाई बराबर लाग्छ नि। कानुनको स्थापना कोही पनि तलमाथि छैन, हामीले गरेर खान पाउनुपर्छ। हाम्रो आवाज भनेको यही हो, हामीलाई न्याय चाहिएको छ।
हजुर, अहिले तत्काल न्याय भनिरहँदाखेरि तपाईँले अटो व्यवसाय, अटो चालकहरू अहिले यहाँ आउनु भएको छ होइन, अटो चालकहरूले अब तत्कालको लागि चाहिँ यहाँ एउटा धरना दिइरहँदा एउटा यहाँ केही कुराहरू बोलिरहँदाखेरि अब उपमहानगरपालिकाले चाहिँ अहिले तत्काललाई चाहिँ कस्तो किसिमको बाटो खोलियोस् भन्ने र के चाहनु भएको?
अब अहिले हामीले चाहिँ हामीलाई चाहिँ स्टिकरको यो जुन कुरा लिएर आएको छ, यो कुरा चाहिँ स्टिकर हामी हाम्रा अटोले टाँसिन पाउनु पर्यो, हामीले टाँस्न पाउनु पर्यो, हामीसँग आधार छ, आधार भएको साथीहरूले टाँस्न पाउनु पर्यो होइन। अब यो चाहिँ आधार नभएको कतिपय साथीहरू हुन्छ भने उहाँलाई पनि आधार प्रमाणित गरेर चाहिँ गरिदिनु पर्यो। यो यहाँको यही 19 नम्बर वार्डको जनता हुन्, यी जनता कहाँ जाने, एउटा अटो बोकेर कहाँ जाने हो? उसले चाहिँ श्रम गरेर खान बाँच्न पाउने अधिकार छै छैन। खाडी मुलुकमा चाहिँ गएर रोजगारी नपाएर अल्पत्र परेर भारतको गल्ली गल्लीमा चौकीदारीको नोकरी नपाएर आएर एउटा अटो ऋणधन गरेर किनेको अटो चलाउन नपाउने, यो कस्तो खालको चाहिँ राज्यको नीति हो, कस्तो स्थानीय सरकार हो, यो हामीले बुझ्न सकेनौँ। गरिबहरूको रोजीरोटीमा लात हान्ने काम हो। जनप्रतिनिधि भएपछि जनताको गुनासो सुन्नुपर्छ, जनताको चाहिँ सेवक हो, ऊ सेवक हुन्छु भनेर प्रतिनिधि भएको, आज जनताको प्रतिनिधि सेवक बन्ने नाममा लुट मचाइरहेको छ। दुनियाँ चाहिँ अख्तियार लगाएको छ। यहाँ अहिले सबैभन्दा हेटौँडामा चाहिँ यो उपमहानगरपालिकालाई किन अख्तियार लाग्छ? आज गरिब गुरुवाले चाहिँ गरेर खान नपाउने के हो यो? कस्तो व्यवस्था हो यो? कस्तो नीति बनाएको हो यो? चाहिँ हिजो त तानाशाहहरूको चाहिँ राज्य व्यवस्था हो यो त जनताले चाहिँ शहीद भएर लिएर आएको राज्य व्यवस्था हो नि।
त्यो पेस गर्न नसकेको हो कि अथवा तपाईँहरूले सम्पूर्ण विवरणहरू त्यसको जानकारी पूर्ण रूपमा एउटा अधिकार पाउनुपर्छ, यो हामीले सबैले पर्मिट पाउनुपर्छ भन्ने अधिकार पेस गर्न पाउँदा सक्दा सक्दै पनि उपमहानगरपालिकाले अनदेखा गरेको हो त?
होइन, हामीले पेस गरेका छौँ, हामीले फाइलै बुझाएको छौँ, हाम्रा डकुमेन्ट, हाम्रा कागजपत्र, हाम्रा लाइसेन्स, हाम्रा चाहिँ होइन हाम्रो चाहिँ नागरिकता, हाम्रा चाहिँ बिल बुक, पर्मिट, जाँचपास हामीले दिनपर्ने कागजात, इन्सुरेन्स सुद्धा हामीले बुझाएका छौँ। हामीले सबै बुझाउँदा पनि हाम्रो व्यवस्था गरियो, हाम्रो चाहिँ हामीले न्याय पाएनौँ। यही नै हो, हामीले मुख्यतः हामीले न्याय नपाएको कुरा हो। एउटा नेपाली भएर, एउटा नागरिक भएर यहाँ चाहिँ हामीले न्याय नपाउँदाखेरि हामी स्थानीय सरकारप्रति हाम्रो यही गुनासो हो। यहाँ चाहिँ गरिब गुरुवाका कुरा कसैले पनि सुन्दिएन, नसुने गरिबले चाहिँ एउटा बाँच्न पाउने अधिकार, उसको मौलिक अधिकार, एउटा गरेर खान्छु यो देशमा, गरेर खान्छु, समाजमा विकृति विसङ्गति नहोस्, म काम गरेर खान्छु भन्दा पनि आज चाहिँ यो चाहिँ अवस्था सिर्जना भयो। भोलि यहाँ चाहिँ यो के हो त भने भोलि यदि मान्छे गरे खान नपाउँदाखेरि के गर्छ? चोरी चकारी, लुटपाट, होइन, दुनियाँ दङ्गा फसला, अशान्ति फैलिन्छ। एउटा गरेर खान पाउनुपर्छ, एउटा मजदुरले आफ्नो लगानी गरेर एउटा सही मानी नागरिक बन्न पाउने मेरो अधिकार हो भनेर ऊ आउँदा पनि उसलाई चाहिँ एउटा सही मानी नागरिक हुन नदिँदाखेरिको पीडा र हामीले न्याय नपाउँदाको पीडा आज 1.5 महिनादेखि आज हामी न्यायको लागि नगरपालिका धाएको धाइ छौँ। हामी कानुनी रूपमा पनि जान सक्थ्यौँ, तर किन हामीले चाहिँ मुद्दा हाल्नु, किन हामी न्यायको लागि जानु, अब चाहिँ न्यायको ढोका चाहिँ ढोका खोल्न जानु, ठिकै छ यहीँबाट न्याय पाइन्छ भनेर हामी महिनौँदेखि कुर्यौँ, तर पनि हामीलाई अपमान गरियो, अपमान गरियो, हेला गरियो। तपाईँहरूलाई दिए अहिले भर्खर मलाई चाहिँ मुलेन्द्र थापाले चाहिँ दिन्न के भने खालको मेरो जाहिर खान्छस् भने जस्तो कुरा उहाँले राख्नुभयो। तर म उहाँसँग मेरो कुनै आपत्ति छैन, उहाँका अभिव्यक्तिले मलाई चाहिँ छोयो। उहाँ चाहिँ होइन एउटा प्रहरी, एउटा प्रशासनमा जाहिर खाएको मान्छेले जनताको म सेवक हो, तपाईँहरूको यो खालको चाहिँ समस्या के हो त हामी हल गर्छौँ भनेर अभिव्यक्ति गर्नुपर्ने ठाउँमा उल्टो चाहिँ हप्काउने दब्काउने खालको वातावरण भयो। यो राज्य चाहिँ हिजोको तानाशाहहरू, हिजो चाहिँ शाही शासनमा चलाएको राज्य व्यवस्था होइन यो। यो जनताले रगत बगाएर ल्याएको व्यवस्थामा जनताको मौलिक अधिकारको हनन हुँदैन भन्ने हामीले बुझेका थियौँ। तर अहिले हाम्रो अधिकार हनन हुँदाखेरि हामीलाई कुण्ठित हुन पर्दा हामीलाई पीडा छ।
उपमहानगरपालिकाको मेयरसँग तपाईँले आफ्ना गुनासोहरू राखिरहँदाखेरि मेयर साहबको चाहिँ जवाफ के पाउनु भएको थियो? अझ मेयर साहबले चाहिँ त्यो प्रक्रिया, त्यो कदमलाई चाहिँ कसरी अगाडि सार्नु भएको छ, के पाउनु भएको?
होइन, उहाँहरू मेयर साहेबसँग त हाम्रो मिना लामा भन्ने हुनुहुँदो रहेछ, अहिलेसम्म देखा पनि छैन। र उहाँ हामीलाई मजदुरहरूलाई भेट्न पनि चाहनुहुन्न उहाँ।
उहाँ हाम्रो राजेश बानिया उपमेयर र सबिन नेउपाने यहाँको यो नगरपालिकाको प्रवक्ता अनि वडा अध्यक्ष पनि हुनुहुन्छ अरे। उहाँ यो स्टिकर र यो व्यवस्थापनको चाहिँ संयोजक पनि हुनुहुँदो रहेछ। उहाँसँग पटक पटक वार्ता गर्दा हामी दिन्छौँ, गर्छौँ, तपाईँहरूलाई हामी गरी खान दिन्छौँ, तपाईँहरूलाई स्टिकर दिन्छौँ, यो मकवानपुर जिल्लाभरि हुनेलाई दिन्छौँ भन्नुहुन्छ र 1.5 महिना 2 महिना भइसक्यो हामीलाई चाहिँ यसरी चाहिँ लङ्गारिरहनु भएको।
तपाईँहरूले कुन एरियासम्म चाहिँ स्टिकर टाँस हुने अथवा
कारण केही पनि छैन। कारण भनेको के हो त भने यही पुस 76को चाहिँ लाई मात्रै मध्यनजर गरिएको छ, अरू कुनै कारण छैन।
हुन्छ? पक्कै पनि तपाईँहरूको गुनासो हामी आम जनता माझसम्म पुर्याउँछौँ र सम्बन्धितसम्म पनि हामी केही कुराहरू सोध्नेछौँ। अघि जोडिरहनु भएको थियो एकजना विक दाई, कुराहरू पनि जोड्नु भएको थियो होइन?
हाम्रो धनबहादुर विक
यहाँ हुनुहुन्छ यहीँ।
तपाईँ के समस्या पर्नुभयो?
हामी अब यो स्टिकटै नभएर काहीँ कतै पनि हिँड्न नपाएको कारणले हामी बाध्यौँ, हामीले कमाएर खान सकेनौँ, कमाउन पाइएन, कमाउन सकिएन। यही नै हो मेरो समस्या। अब कागजपत्र सबै छ, लाइसेन्स छ, बिलबुक छ, पर्मिट छ, रै पनि हामीले एउटा स्टिकर नपाएको कारणले गर्दाखेरि हामी दुर्लभमा परियो। अब हामीलाई मलाई
3 वर्ष अगाडि उहाँहरूले बसेर बैठक गरेको, 3 वर्ष पछाडि कार्यान्वयन गर्ने भए भोलि उहाँहरूले यो उपमहानगरपालिकामा 3 वर्ष आज गरेर निर्णय गर्नुहुन्छ कसैले बच्चा नपा भनेर। 3 वर्ष पछाडि कार्यान्वयन गरेपछि के हाम्रो त बच्चा दर्ता हुँदैन? हाम्रो गर्भमा रहेको बच्चाको कागजपत्र छैन भने उहाँहरूले भन्नु नि त तपाईँहरूको यो गल्ती छ, यो त्रुटि छ, यसमा छ भनेर कहिले किन नभन्ने त? आज र भोलि गर्छौँ गर्छौँ भनेर भन्ने कारण चाहिँ के हो?
पटक पटक हामीलाई चाहिँ झुकाउनु।
हाम्रो कारण चाहिँ त्यो उहाँहरूले भन्नुपर्ने तपाईँहरूको यो कमी छ, यो कमी कमजोरी छ, सुधारेर आउनुहोस् तपाईँ अनि पाउनुहुन्छ। त्यो पनि छैन। आज गर्छौँ भोलि गर्छौँ। हामीहरूले कागजपत्र लाइसेन्स सब थोक हुँदा हुँदै पनि उहाँहरूले नदिनु कारण 3 वर्ष अगाडि चाहिँ के भयो केसो भएन, अस्तव्यस्त भयो कोरोना। म विदेशमा थिएँ, कोरोनाले गर्नाले आएर घरमा आएर एउटा ऊ किनेर 45 डिग्रीको गर्मीमा बाहराइनमा गएर पैसा कमाएर आएर यहाँ अटो किनेर चलाएको अहिले उहाँहरूले गरेर खान दिँदैन। हामीहरूले के हेऱ्यौँ, पहिले रोड पर्मिट हेऱ्यौँ, कागजपत्र हेऱ्यौँ, सही सोरुमले दिइसकेपछि हामीले के खोज्ने यहाँ स्टिकरको? ए हामी स्टिकर बाँड्दैछौँ, कोही पनि अहिले अटो नकिन्नु भनेर उहाँहरूले एलाउ गरे, फुके। 76 पुसदेखिको अटो स्टिकर न कसैले किन्दै नकिन्नु, अब हामी 1-2 वर्ष पछाडि स्टिकर बाँड्छौँ, तपाईँहरूले फेरि खाल्डोमा पर्नुहुन्छ भनेर भनेनन् नि। त्यसो भने वो त अटो हाम्रो अटो उहाँहरूले जिम्मा लिइदिनु पऱ्यो, हामी त्यो हाम्रो पैसा तिर्दिनु पऱ्यो, हामी अर्को व्यवसाय गर्छौँ, चलाउँदिनौँ अटो। हामी कागजपत्र हुँदाहुँदै पनि उहाँहरूले अटो जिम्मा लिइदिनु पऱ्यो, हामी यतिजनाको हामी उहाँहरूले उ लिनु पऱ्यो। हामीसँग कागजपत्र छँदैछ, सबै थोक छँदैछ, यातायातले दिएको बकाइदा कागजपत्र छ, कर तिरेको छ, रिन्यू गरेको छ, लाइसेन्स छ, सबै थोक छ। उहाँहरूले लिइदिनु कि हामीलाई चलेर खाने वातावरण बनाउनु पऱ्यो, स्टिकर दिनु पऱ्यो, कि उहाँले हाम्रो अटो फिर्ता लिनु पऱ्यो। अनि हामी जे गर्छौँ जसो गर्छौँ, चोर्न जान्छौँ, ढाँट्न जान्छौँ, काट्न जान्छौँ, मार्न जान्छौँ, बम पड्काउन जान्छौँ, के गर्न जान्छौँ, त्यो हाम्रो मनको कुरो हो। कसको घर पड्काउँछौँ, कसको घर चोर्छौँ, उहाँहरूले आतङ्कवादी बनाए, हामीलाई चोर बनाए, फटा बनाए। हाम्रा बच्चा उहाँ रोएर हिँडिरहेछन्, गरेर खाना खुवाएको छैन, खोले खुवाउन गाह्रो परिसक्यो, अहिले एउटा टमाटरको अचार खुवाउन गाह्रो परिसक्यो उहाँहरूले गर्नाले। दसैँ भोलिदेखि भित्री राख, खसी किन्नु त कता कता एउटा परेवा कुखुरो किन्न गाह्रो छ। उहाँहरूले यही गर्नुपर्ने हो दसैँको मुखमा।
भनाइको अनुसार तपाईँहरू एकदम पीडामा देखिनु भएको छ र अब के गरिदिनुपर्छ?
हामीहरूलाई कि त अटो फिर्ता लिएर उहाँले जिम्मा लिनु पऱ्यो नगरपालिकाले, कि स्टिकर दिएर चलाएर खाना दिनु पऱ्यो। हिजो 1 बजे मिटिङ गरिदिन्छु भनेर उहाँले राजेश बानियाजीले सरले यहाँ आएर भनेर सबैजना यहाँ हामीसँग भिडियो छ उहाँले बोलिदिएको। अहिले 1 बजे आउँदा, 1:30 बजे आउँदा, 2 बजे हुँदा पनि छैनन् उहाँहरूको आनाकानी यताउता घुमेर नदिने भयो, नदिन्न भनिदिनु त हामी कहाँ जानुपर्ने, कसो गर्नुपर्ने जान्छौँ। हामी पनि भोक भोकै हिँडेर कति दिन हिँड्ने यहाँ? खानु त पऱ्यो, गर्नु त पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो। कि छोराछोरीले अब पढ्दै जाऊ बाबु, चोर्न जाऊ, ढाँट्न जाऊ, म पनि भोलिदेखि जान्छु भन्नु, बाटोमा बसेर गाडी लुट्नु, चोर्नु, फटा गर्नु, त्यही राम्रो सिर्जना गर्नु उहाँहरूले। हामीहरूलाई त रोजगारी उहाँहरूले दिनुपर्ने, उहाँहरूले आफ्नो रोजगारी खोसिदिए। अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्नुहोस्। अब कुन प्रक्रिया जानुपर्ने, अब हामी यही धरना दिएर हुन्छ कि के गरेर हुन्छ, हामीलाई न्याय चाहियो, हाम्रो यति नै हो।
अब हाम्रो पनि सबै कुराहरू त्यही हो। अब हामीलाई अब स्टिकर दियोस् कि चल्न दियोस् कि अटो उहाँले भन्नुभयो सबै कुरो उहाँले भन्नुभयो जस्तो कि अटो फिर्ता होस् होइन, कि महानगरपालिका उपमहानगरपालिकाले कि अटो लिइदिनु पऱ्यो कि हामीलाई चल्ने सहज वातावरण बनाइदिनु पऱ्यो, त्यही हो।
अरू एउटा कुरो भन्न चाहन्छु म तपाईँलाई। अहिले हिजो घटस्थापनादेखि रोड पर्मिटलाई खारिज गरे है सरकारले। रोड पर्मिट नभएका गाडी जहाँ पनि गएर अहिले पेसेन्जरवाला गाडी हिँड्न पाउँछ। म त 57 सालदेखि ड्राइभिङ गरेर आएको मान्छे, पूर्णियाको दिनसम्मलाई पाउँछ, तर यहाँ स्टिकर नभएर घरबाट बाहिर निक्लिन पाउँदैन। अब उहाँहरूले निर्णय लगाए बसामाडीदेखि यता आउन पाउँदैन, मेरो घर नवलपुर छ, म कहाँ जाउँ? बसामाडी जाउँ कि म यता आउँ?
कता जाउँ, कहाँ खाउँ? उहाँहरूले एउटा हामीहरूलाई भन्यो, हिजो अस्ति निर्णय गर्दाखेरि के अरे हामीलाई बुद्ध चोक सीमा चोक नगइदिनु, अन्त समात्यो भने हामी जिम्मेवारी छौँ भने ल कमानेमा स्टिकर काट के अरे फाइन काट्ने, उहाँ शीतल महल चोकमा फाइन काट्ने, राप्ती रोडमा उ काट्ने, कागजपत्र कमी भएर काटेको भए हामी सबै स्वीकार छौँ। कागजपत्र हुँदा हुँदै पनि किन चिट काट्ने? बोल्नुहोस् साथीहरू, हामी त यो बोल्न पनि थाकिसक्यो, लु बोल्नुहोस्।
हेटौँडा उपमहानगरपालिकाका प्रवक्ता सबिन न्युपाने हुनुहुन्छ। यो अटो चालकहरूको सुनाइ नभएको अथवा किन यसलाई चाहिँ ध्यान नदिएको अथवा के हो भन्ने विषयमा हामी उहाँसँग जानकारी लिने क्रममा छौँ। स्वागत।
हस्, धन्यवाद।
यो अटो चालकहरू निकै आन्दोलित छन् होइन, अहिले पनि बाहिर उपमहानगरमा हामी देख्यौँ करिब 1.5 महिनादेखि हामी निकै पीडामा छौँ। अहिले चाडपर्व पनि आउन लाग्यो, हामीलाई गरी खान दिएन, रोकावट भयो भन्ने कुरा छ। यो यसलाई चाहिँ कसरी हेर्नुभएको छ, के हो यो खास?
अब यो भनेको 2076 पुस 7 गते चाहिँ हेटौँडा उपमहानगरपालिका नगर कार्यपालिकाले यो हेटौँडा उपमहानगर क्षेत्रमा चाहिँ नि उपमहानगरको क्षमताभन्दा बढी सङ्ख्यामा तीन पाङ्ग्रे सवारी साधन नभित्राउने भन्ने निर्णय गरेको थियो। त्यसै निर्णयलाई टेकेर चाहिँ नि केही महिना अगाडिको कार्यपालिका बैठकले निर्णय गरेर 76 पुस 7 भन्दा अगाडि भित्रिएका तीन पाङ्ग्रे सवारी साधन मयुरी, अटो मयुरी र अटो रिक्साहरू उनीहरूलाई चाहिँ नि हरियो स्टिकर प्रदान गर्ने कार्यक्रमहरू सुरु भयो। त्यो निर्णयभन्दा पछि भित्रिएका र नगरपालिकाले भित्राउन रोक लगाइसकेपछि भित्रिसकेपछि पछि भित्रेका चाहिँ यो अटोहरूले चाहिँ स्टिकर पाउनु भएको छैन। उहाँहरूको माग भनेको पछि भित्रेको अटोहरूलाई पनि दिनु पऱ्यो भन्ने उहाँहरूको माग हो। अब यो विषयमा अहिले अब कार्यपालिकाले जुन निर्णय गरेर ग्रिन स्टिकर टाँस्ने चाहिँ अभियान गरिरहेको छ, अब त्योभन्दा अर्को मितिमा गएर स्टिकर टाँस्ने भन्ने निर्णय भइसकेको छैन। अब उहाँहरूसँग हामी छलफलमै छौँ, छलफल गरिरहेकै छौँ। हो, अब चाडपर्व छ, दुःख छ, सबैलाई अप्ठ्यारो छ र हेटौँडा नगरमा क्षमताभन्दा बढी तीन पाङ्ग्रे सवारी साधन हुँदा ट्राफिक व्यवस्थापनमा समस्या परेको कुरालाई पनि हामीले नगरपालिकाले समाधान गर्नुपर्नेछ। एक त बाटो साँघुरो छ र अर्को चाहिँ क्षमताभन्दा बढी सवारी साधनको चाप भइसकेपछि ट्राफिक व्यवस्थापनमा अप्ठ्यारो हुँदाखेरि बिरामी बोकेर दौडिरहेको एम्बुलेन्सलाई पनि समयमा हस्पिटल पुग्नलाई समेत अप्ठ्यारो परेको अवस्थालाई पनि यहाँहरूले पनि देख्नुभएकै छ। त्यस कारणले त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा अब के गरी जान सकिन्छ भन्ने विषयमा अब कार्यपालिकामा छलफल होला। अहिले चाहिँ उहाँहरूको चाहिँ माग चाहिँ स्टिकर पाउनु पर्यो भन्ने मागहरू छ। तत्काल हामीले स्टिकर दिन नसके तापनि ट्राफिकसँग समन्वय गरेर कमसेकम बजारको कोर क्षेत्रभन्दा बाहेक होइन, कोर क्षेत्रभन्दा बाहेक अलिक पर परसम्म चाहिँ उहाँहरूलाई चल्न दिएर एउटा कमसेकम मकवानपुर जिल्लाभरि रुट पर्मिट प्राप्त गरेको अटो भएको हुनाले कोर सिटीमा नछिर्ने तर अलिक पर परसम्म आउन दिने, जस्तै पश्चिममा चाहिँ नि राप्ती पुलसम्म, यता दक्षिणमा कर्रा पुलभन्दा माथि फरेस्ट्री एरियासम्म, पूर्वमा यता सानो पोखरा चोकसम्म र यता उत्तरमा चाहिँ चौकीटोल भाटभटेनीसम्म चाहिँ हामी राखेर चाहिँ म्यानेज गर्न सकिन्छ नि त भन्ने ट्राफिक इन्सपेक्टर को चाहिँ नि कुरा आएको छ। त्यसमा चाहिँ उहाँहरूले चाहिँ नि त्यति अलिक पर पर हुँदाखेरि समस्या छ, अलिक वरैसम्म आउनु पऱ्यो भन्ने उहाँहरूको माग छ। अब यसको क्रमशः हामी छलफलमै छौँ।
जस्तो तपाईँहरूले चाहिँ ट्राफिक प्रहरीसँग समन्वय गरेको छौँ भन्नुभएको छ, उहाँहरूले चाहिँ ट्राफिकले चाहिँ हजार पनि 1500 कमाउन नै मुस्किल परिरहेको बेलामा चाडपर्व मुखमा चाहिँ ट्राफिक प्रहरीले चाहिँ अलिकति अत्याचार गरेर अधिकतम जरिवाना काट्ने, त्यसपछि अलिकति हक्की दब्की गर्ने भनेर उहाँको गुनासो छ। र उपमहानगरपालिकाको हामी जनता, यही स्थानीय सरकारको हामी जनता, तर स्थानीय सरकारसँग पनि पटक पटक भन्दाखेरि स्थानीय सरकारले पनि मेयरले पनि चासो नदिएको भन्ने उहाँहरूको पनि एउटा गुनासो छ। र यो यदि मिल्दैन थियो भने सुरुवातमा चाहिँ मयुरी बिक्री वितरण गर्ने प्रक्रिया किन पुरा गरियो र हामीसँग कागजपत्र, लाइसेन्स, बिल बुक सबै प्रक्रिया पुरा हुँदा पनि हामीले गरी खान नपाउने भएपछि कि गरी खाने बाटो दिनु होइन भने अटो मयुरी जम्मै उपमहानगरले जिम्मा लिनु भनेर चाहिँ धरना दिइरहेको अवस्थामै छ। र यसलाई चाहिँ अलिकति साम्य बनाउनलाई एउटा बाटो खोल्न चाहिँ किन नसकेको?
अब यसमा मेयर उपमेयरले ध्यान दिएन भन्ने कुरो त अब पटक्कै त्यो भन्ने कुरै भएन होइन। अब यो चाहिँ नि वास्तवमा हेटौँडा उपमहानगरपालिका हाइवे क्षेत्रमा पर्ने उपमहानगरपालिका हो। हाइवेको कानुन अनुसार चाहिँ तीन पाङ्ग्रे सवारी साधनमा स्पेसली इलेक्ट्रिक रिक्साहरू यिनीहरूको हकमा त पुरै अब सञ्चालनमै रोक लाउने हिसाबको चाहिँ नि प्रक्रिया चाहिँ अगाडि बढ्न लागेको सन्दर्भमा हेटौँडा उपमहानगरपालिकाले यसलाई कम्तीमा व्यवस्थित बनाएर जसले चाहिँ यातायातको साधन भित्राइसक्यो। अब अहिले यहाँ चाहिँ जति पनि आउनुभएको छ 40-50 जना 35-40 जनाको हाराहारीमा हुनुहुन्छ।
बाँकी तपाईँको 1700 जनाले त स्टिकर पाएर सञ्चालन भइसकेका छन् भने अब यो बाँकी रहेको उहाँहरूको कुरा जुन किसिमको छ, यो के अरे गरी खान दिएन, सञ्चालन गर्न दिएन, ट्राफिकले चाहिँ जरिवाना लियो भने जुन कुरा नियम लागू भइसकेपछि नियमअनुसार नभएको चिजलाई अब त्यसलाई चाहिँ नियमन गराउने सन्दर्भमा नियमलाई अटेर गर्नेलाई जरिवाना गर्ने कुरो ट्राफिकबाट अब यसअघि पनि तपाईँको हुँदै आएको छ। त्यस कारणले गर्दा हामीले चाहिँ अब ट्राफिकसँग समन्वय गरेर कम्तीमा स्थानीय सरकारको एउटा दायित्व पनि रहन्छ, यसलाई अलिकति जरिवानामा व्यवस्थापन गर्ने र अलि जुन यो पूर्व पश्चिम उत्तर दक्षिणको जुन सिमाना चाहिँ भनिएको छ त्यो सिमानासम्म आउँदाखेरि उतालाई जरिवाना नलिने भन्नेसँग समन्वय गर्न हामीले नगरपालिकाले पहल पनि गरिदिरहेकै छौँ होइन। यो सुनवाई नै भएन, मेयर साहबले सुन्नु भएन, उपमेयरज्यूले सुन्नु भएन भन्ने कुरो चाहिँ त्यो होइन, सुनिरहनु भएकै छ। अब स्टिकर टाँस्नेको एज अ संयोजकको हिसाबले मैले पनि आफ्नो तरिकाबाट गर्न पनि समन्वय गरिरहेको पनि छु होइन, ट्राफिकसँग पनि समन्वय गरिदिरहेको छु, मेयर उपमेयरसँग पनि उहाँहरूको संवादहरू गराइदिरहेको छु होइन। अब यसलाई चाहिँ कसरी हुन्छ हेटौँडा बजारको ट्राफिक व्यवस्थापन पनि राम्रो हुने र जति पनि यो तिनपाङ्ग्रे व्यवसायहरू छ उनीहरूको पनि रोजीरोटी नखोसिने हिसाबले एउटा चाहिँ मध्यमार्गी बाटो निकालेर जानुपर्छ भन्ने कुरा हो। धेरै सङ्ख्यामा रहेको तिनपाङ्ग्रे सवारी साधन त यो नियम लागू भइसकेपछि आफ्नो जिल्ला फर्केर गइसके, कोही बाराका, कोही रौतहटका होइन, कोही सिन्धुलीका, कोही चाहिँ नि विभिन्न यता चितवनदेखि चाहिँ आएर चाहिँ यहाँ भद्रगोल रूपमा सञ्चालन भएको त धेरै नियन्त्रणमा आइसकेको छ। जहाँसम्म चाहिँ नि स्थानीय हेटौँडा उपमहानगरभित्रकै स्थानीयहरूले खरिद गरेर सञ्चालन गर्न लागेको अटो मयुरी जुन चाहिँ सञ्चालन गर्न नपाउँदा चाहिँ बाहिर जिल्ला पनि जान सकिएन, यहाँ पनि चलाउन गाह्रो भयो भन्ने कुराहरू छ। त्यसको लागि चाहिँ कम्तीमा एउटा समन्वय गर्ने काम चाहिँ उपमहानगरले यसलाई गरिरहेकै छ।
करिब 1.5 महिना भइसक्यो, 1.5 महिनादेखि हामी भौतारिरहेका छौँ पनि भनिरहेका छन् र पटक पटक उहाँहरू चाहिँ आन्दोलनमा उत्रेको नै हामीले पनि देखिरहेका छौँ होइन। उपमहानगरको गेटैमा अटो मयुरी चाहिँ लाइन लगाएर भित्र बसेको दृश्यहरू पनि हामी देखेका थियौँ। विभिन्न यो आन्दोलन चाहिँ भइरहेको अवस्थामा आज पनि फेरि केही जत्थाहरू आउनु भएको छ, हामी पीडित भयौँ, हामीलाई न्याय चाहियो भनिरहँदाखेरि यो स्थानीय सरकारले स्थानीय तह निर्वाचनमा त्यही स्थानीय सरकारलाई चाहिँ जिताउनलाई मतदाता पनि रहेका छन्। उनीहरूको आवाजलाई चाहिँ अलिकति यसो 1700-1800 जनालाई चाहिँ उनीहरूको चाहिँ समस्या समाधान गरिरहँदाखेरि यो केही अटो सञ्चालकहरूको चाहिँ चित्त बुझाउन नसक्दाखेरि त्यसमा पनि कति परिवारहरू अहिले रोजगारीबाट विहीन भएको छन्। अनि यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ अलिकति चासो नदिएको हो कि भन्ने जस्तो पनि देखिन्छ। यसलाई चाहिँ अलिकति यति लामो समयसम्म आन्दोलन भइरहँदाखेरि पनि अलिकति यो चाहिँ आन्दोलनकै रूपमा किन रह्यो?
अब यो सरसर्ती अहिले तपाईँले देख्दाखेरि 30-40 जनाको देखिन्छ। जब हामीले यसलाई निर्णय अब उहाँहरूलाई स्टिकर टाँस्नको लागि अब हामीले निर्णय नै परिवर्तन गर्नुपर्छ। निर्णय गर्दा तपाईँको चाहिँ 76 पुसदेखि चाहिँ नि अब अर्को मितिमा निर्णय गर्दा तपाईँको अब अहिलेको रिसेन्ट मितिमा चाहिँ निर्णय गर्नु पर्यो। अब अहिलेसम्म निर्णय गरिसकेपछि यो स्टिकर टाँस्नु नटाँस्नु यसलाई व्यवस्थापनको प्रक्रिया सुरु गर्नु नगर्नुको कुनै अर्थ छैन। त्यस कारणले गर्दाखेरिमा जति अहिले उहाँहरूले चाहिँ नि बजारको कोर सिटीमा आउनु पाउनु भएको छैन, उहाँहरूलाई कहाँसम्म आउन दिने वातावरण कसरी मिलाउने भन्ने एउटा समन्वयको पाटो मात्रै हो होइन। 1700लाई दियो, अब 30-40 जनालाई दिँदा के हुन्छ त भन्ने कुरो तपाईँलाई जायजै लाग्न सक्छ। तर यस्तै प्रकृतिका जो यहाँबाट चाहिँ हिजोको दिनमा चलेका तर यो नियम लागू भइसक्यो, अब यहाँ नियम लागू भयो, अब हामीले चलाउन पाउँदैनौँ भनेर जो फर्केर गएका छन् उहाँहरू पनि आउनुहुन्छ। आज 40 आउनुभयो, भोलि 200 आउनुहुन्छ, पर्सि 600 आउनुहुन्छ। त्यसलाई त निर्णयको एउटा मितिले त कभर गर्दैन। त्यस कारणले गर्दा यसको भित्रपट्टि धेरै चाहिँ व्यवस्थापनका समस्याका पाटोहरू पनि छन् होइन। तर सकेसम्म उहाँहरूलाई हामीले सहजीकरण गरेर कमसेकम बजारको कोर सिटीमा नआए पनि अलि पर परसम्म सञ्चालन भएर पनि केही आफ्नो साधनबाट चाहिँ आम्दानी गर्न पाउन् भन्ने हिसाबमा चाहिँ हामी सकारात्मक रूपमा सोचिरहेका छौँ।
जस्तो अहिले केही व्यक्तिहरू, केही अटो चालकहरू अहिले आँसु पनि झारिरहेको अवस्था पनि देखियो कि दृश्य होइन। यति बेला हेटौँ महानगरपालिकामा आएर स्थानीय सरकारको अगाडि आवाज उठाइरहँदाखेरि, बोलिरहँदाखेरि स्थानीय सरकारको पक्षबाट, उपमहानगर पक्षबाट कोही त्यहाँ गएर चाहिँ हामी यसो गर्छौँ नि त भनेको दृश्य पनि देखिएन कि। त्यसलाई चाहिँ कसरी हेर्नुभयो? एउटा त्यो भिडलाई चाहिँ अलिकति कभर गर्न अथवा तिनीहरूलाई साम्य चित्त बुझाएर पठाउन सक्ने पनि त एउटा वातावरण सिर्जना हुन सक्थ्यो, त्यो चाहिँ किन गरिएन?
अब घाउ भएको ठाउँमा त मलमै लाउनु पर्यो। अब अहिले घाउ भएको स्टिकर नभएर घाउ भएको छ उहाँहरूलाई, त्यहीको पीडा चाहिँ वेदना हो होइन। हिजो हामी बिदाको दिनमा पनि उहाँहरूसँग समन्वय गरिरहेको थियौँ, हिजो पनि आउनुभएको थियो उहाँहरू होइन। अब आज पनि उहाँहरूकै प्रतिनिधिमण्डलसँग माथि हामी कोठामा छलफलै गरिरहेको छौँ, म आफै छलफलमै बसिरहेको थिएँ, उपमेयरज्यू पनि हुनुहुन्थ्यो। अब अहिले तत्काल स्टिकर टाँस्न नसके पनि एउटा सीमित क्षेत्रसम्म आउन दिने, त्यहाँ समन्वय गर्ने कुरा भइरहेकै हो होइन। त्यसमा चाहिँ अब हुँदैन भन्ने हिसाबको उहाँहरूको चाहिँ कुराहरू आइरहेको हुनाले अब निरन्तर वार्ता छलफलकै क्रममा नै रहेको छ। तर त्यहाँ भिडमा गएर चाहिँ सान्त्वना नदिए जस्तो तपाईँहरूले देख्नुभयो होला होइन। उहाँहरूकै प्रतिनिधिमण्डलसँग हामी छलफलमै छौँ माथि।
जस्तो अहिले छलफल मात्रै रहने, छलफलमा छु भने उपमहानगर अनि आन्दोलित व्यवसाय सञ्चालक अटो सञ्चालकहरू चालकहरू चाहिँ हामीले न्याय पाएनौँ भन्ने यो क्रम चाहिँ चलिरहँदाखेरि यो अहिलेको स्थिति यो चाहिँ हामीले अब यो अवस्था चाहिँ देख्न नपर्ने आम दृश्य चाहिँ कहिले देख्न नपर्ने अवस्था चाहिँ कहिले आउला?
अब निरन्तर छलफलमै छौँ। दसैँ अगाडि यो सम्भावना कमै देख्छु म। अब अहिले चाडपर्व सुरु भइसकेको छ, त्यस कारणले गर्दामा अब अहिले सीमित पेरिफेरीमा उहाँहरूले सञ्चालन गर्ने जुन ट्राफिकसँग समन्वय हामीले गर्दैछौँ त्यो एरियासम्म सञ्चालन गर्ने, त्यसपछि अब दसैँपछिको लागि एउटा ठोस निर्णय के आउला।
उहाँले चाहिँ चाडपर्वमै हामीले कमाइ नखाएपछि दसैँ कहाँ मान्ने, हामी लालाबाला हामी बेहाल भयौँ भन्ने उहाँहरूको चाडपर्वलाई नै लक्षित गरेर अलिकति पीडित हुनुभएको छ। यो चाडपर्वमा स्थानीय सरकारले पनि एउटा मजदुरलाई हेर्न नसक्दाखेरि चाहिँ अलिक कस्तो कस्तो पनि देखिन्छ कि देख्दाखेरि अब यसलाई चाहिँ अलिकति अहिलेको अवस्थामा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ शान्त पार्ने अवस्था के हो?
त्यसमा खुकुलो बनाउने विषयमा हामीले छलफल भइरहेको छ। मैले पटक पटक भनिरहेको छु, यो चाडपर्व 3 दिन बाँकी छ, 3 दिनको लागि मात्रै अब व्यवस्थापन गर्ने हिसाबले उहाँहरूको समस्या समाधान हुँदैन होइन। दीर्घकालीन रूपमै जानुपर्छ जस्तो मलाई लाग्छ। चाडपर्वको अगाडि 4 दिन कमाएर सधैँलाई खान पुग्दैन, अटोको किस्ता तिर्न पनि पुग्दैन। त्यस कारणले गर्दा यो दसैँपछि पनि यो समस्या रहिरहन्छ। त्यस कारण अहिले 3 दिनको लागि अन्तरिमकालीन व्यवस्था गर्नु पनि हुँदैन होइन। त्यस कारणले गर्दा र दीर्घकालीन रूपमा नगरपालिकाले पनि त्यसको एउटा सोल्युसन गर्नुपर्छ भन्ने पाटोमा हो।
यो निष्कर्षमा
नगर कार्यपालिकाको अन्तर्गतको निर्णय, त्यसभन्दा मुनि अर्को ट्राफिक व्यवस्थापन समिति, त्यसभन्दा मुनिपट्टि अर्को उपसमिति बसेर हामीले काम गरिरहेका छौँ। भोलि नगर कार्यपालिकामा यो विषय उठ्दाखेरि त्यहाँबाट ठोस निर्णय केही भयो भने तत्काल यसको समस्या समाधान केही न केही हुनसक्छ। सकारात्मक सोच, सकारात्मक विचार र स्थानीय सरकारसँग सकारात्मक ढङ्गले समन्वय हुँदै जाँदा हरेक चिजको समस्या समाधान हुन्छ, यसको पनि समस्या समाधान हुन्छ। अब यसमा स्थानीय सरकारले अब गरी खान दिएन, यो गरेन गुनासो भन्दा एउटा गरी खान दिएन भन्नेको गुनासो छ भने स्थानीय सरकारले सबै पाटोको गुनासो सुन्नुपर्ने जरुरी पनि छ। अर्को ट्राफिक व्यवस्थापन भएन भन्ने छ, बजार फराकिलो भएन भन्ने छ, फुटपाथ व्यवस्थापन भएन भन्ने छ, सबै कुरो स्थानीय सरकारसँग ठोकिन्छ। त्यस कारणले गर्दा ट्राफिकको व्यवस्थापन पनि गर्ने, बजार पनि खुल्ला बनाउनु पर्ने, यो सबै कुरो जिम्मेवारी भएको हुनाले सबैको कुरो सुन्दाखेरि कोही कोहीलाई अप्ठ्यारो पनि पर्न सक्छ होइन। तर यसलाई चाहिँ दीर्घकालीन रूपमा अप्ठ्यारो नपर्ने, दीर्घकालीन रूपमा एउटा कुनै सोल्युसन निकालेर जानुपर्छ भन्ने विषयमा हामी लागेका छौँ। स्थानीय सरकारले कुरै सुनेन भन्यो भने म पनि आज एक दुईवटा मिटिङमा जानुपर्ने मान्छे, उहाँहरूकै कुरा सुनेर उहाँहरूसँग म छलफल मिटिङमै बसिरहेको हुनाले यसलाई चाहिँ सकारात्मक रूपमा लिएर चाँडैभन्दा चाँडै ठोस निर्णय निकाल्ने कुरामा मैले कार्यपालिका लगायत ठाउँमा चाहिँ राख्नुपर्ने कुरा राखेर अगाडि बढाउने कुरामा म सकारात्मक ढङ्गले उहाँहरूसँग, उहाँको व्यवसायी प्रतिनिधिहरूसँग बसेर छलफलै गरिरहेको।
अब चाँडोभन्दा चाँडो ठोस निर्णय उहाँले राहत एउटा सहज हुने, उहाँले काम गर्न पाउने वातावरण सिर्जना हुन्छ।
अब अहिले उहाँहरूले भनेको मकवानपुर जिल्लाभरि पर्मिट प्राप्त गर्नुभएको, यो हेटौँडा बजारको यो मुख्य बजारमा नआउँदै म उहाँको रोजीरोटी खोसिएको भन्ने हाम्रो बुझाइ हुनु भएन। उहाँहरूले यता चाहिँ राप्ती पुल पारिपट्टि निर्वाध चल्न पाउनु भएको छ, कर्रा पुलपाटि चलाउनु भएको छ, अब यतापट्टि तपाईँको होब्राजोर साइडतिर भित्र चाहिँ हुँदै कमाने जाने फुर्केजोरसम्म चल्न पाउनु भएको छ होइन। चौकीटोलको ओह्रालो हुँदै यता सामरी हुँदै गढी जहाँ पनि जान पाउनु भएको छ। खालि त्यही एउटा बुद्ध चोक र सीमा चोक चाहिँ उदयबाडीसँग चोक 3-4वटा चोकमा नआएको कारणले रोजीरोटी नै खोसियो, खतमै भयो भन्ने हिसाबले हामीले पनि बुझ्नु पनि हुन्न होइन। र सकेसम्म उहाँहरूलाई बजारको सबैतिर सञ्चालन हुन पाउँदा राम्रो हो भन्ने उहाँहरूको कुरा हो। अब नियमले निर्णयले त्यो कुरो दिएन, त्यस कारणले गर्दाखेरिमा अब यसलाई उहाँहरूलाई अलिकति चाहिँ बजारको नजिक नजिक कहाँ कहाँसम्म आउन दिने भन्ने विषयमा हामीले चाहिँ व्यवहारिक रूपमा समन्वय गर्न खोजेको यति।
समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।